उभाए क्या पाङदुरे बुढाले, खालि फुर्ती मात्रै गर्ने, दुई कौडीको बुद्धि छैन।
यसरी घोरिएर मात्रै हुन्छ? घरमा खाने सामल छैन, के खाएर बाँच्ने हामीले? तिम्रो गिदी खाएर बाँच्नु?
सबभन्दा राम्रो मलाई खायो क्या, सधैँ कच्याङ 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 मात्रै गरेर हुन्छ। उहाँ गाउँका मान्छेहरूले 15,000 20,000 रात थापेर उहाँ हामी बाढी पीडित हो भनेर, अब हामीले त्यो कसरी ल्याउने हो भन्ने विषयमा सोच्नु परेन। देशमा के भइसक्यो अलिकति विचार गर्नु छैन, बुझ्नु छैन।
अब पुरा समाचार सुन्नुहोस्। बाढी पीडितका लागि राहत वितरण गर्न गएको टोली बीच बाटोमा पुग्दा राहत वितरण प्रमुखको पिडौला दुखेर हिँड्न नसकेपछि ट्विनटर विमानबाट राहत सामग्री झार्ने तयारी गरिरहेको समाचार प्राप्त भएको छ।
ए ल ल आइसक्यो, ल माथिबाट राहत सामग्री खसाल्छ अरे, लुगा थाप्नुपर्छ क्या तिमीहरू पनि। आऊ ल, झट्टै आऊ ल, कुदा गयो। ए आउँछ ए चामल झरेन कति कुदाएको ए।
ओ माग्ने बुढा, गाईसम्म राहत सामग्री बाँड्दैछन्, जाऊ छिटो।
हो र?
हो।
ए त्यारी।
ओए माग्ने, तेरो बङ्गरा झारिदिउँ।
भात पकाउने बेला भइसक्यो, रातको चामल लिन गए मान्छे यतिखेरसम्म आउँदैनन्।
आइयो आइयो, कति पिर गरे? आहा,
अनि खोइ त चामलको बोरा?
चामलको बोरा भन्ने बित्तिकै आइपुग्छ। उहाँ बान्द्रेले बोकेर ल्याउँदैछ नि। बान्द्रे त्यो चामलको बोरा ल्याएर यहाँ दिदीको अगाडि लडाइयो त।
के हो?
छिटो आइज न, भात पकाउनु ढिला भइसक्यो।
भिनाजु, ए भिनाजु, आजका दिनमा बाँचेला जस्तो छैन।
ए नगर, दिन नआएसम्म केही हुँदैन क्या, सुत सुत चुप लाएर।
अँ त्यसै भनिरह न, अहिले हुरी आएर यो तिरपाल सिरपाल सबै उडाउँछ अनि थाहा पाउँछौ। म त हिँडेँ, छोरालाई दिउँसो यस्तै हुन्छ भनेर लगेर ठुला घरमा सुताएको थिएँ, हिँड बान्द्रे जाउँ।
जाउँ।
नजान, ए ए न बस ल, कस्तो एक्लै पार ल, ए त पार। बान्द्रे चाहिँ नगए भए हुन्छ नि त। ए जा जा। तिनीहरूले भने जस्तै राति हुरी आयो भने त बर्बाद पो हुन्छ त। यस्ता हावा हुन्नेहरूलाई तलाउनु मैले पनि जानेको छ नि। ल अब उडा, त्यहाँनिर हावा हुन्नरी।
रातभरि त्यत्रो हुरी आयो, भिनाजुको त बिजोग भयो होला।
बुढालाई त तिरपालसँगै उडायो कि क्या हो?
ए ए गाउन, मलाई हुरीले उडायो।